स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले आफ्नो कार्य प्रगति विवरण सार्वजनिक गरेका छन्। मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै उनले आफूले मन्त्रालयको कार्यभार सम्हालेपछि मन्त्रालयले गरेको कार्य प्रगति विवरण सार्वजनिक गरेका हुन्। मन्त्री खतिवड़ाले कोभिड खोप सम्बन्धी मन्त्रालयका नयाँ नीतिगत र स्वास्थ्य सेवा तथा स्वास्थ्य संस्था विस्तार सम्बन्धी विषयमा भएका कामलाई प्रगति विवरणमा समावेश गरेका छन्। मन्त्री खतिवड़ाले आफ्नो कार्यकालमा 12 देखि 17 वर्ष उमेर समूहका करिब 34 लाख बालबालिकालाई खोप दिने कार्य सुरु गरिएको जानकारी दिए। विगतमा जोखिममा रहेका गर्भवती महिलाहरूलाई मात्र खोप दिएकोमा हाल सबै गर्भवती महिलालाई पहिलो त्रैमासिकपछि खोप दिने नीति अपनाइएको पनि उनले स्पष्ट पारे। उनले 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकालाई समेत कोभिड-19 विरुद्धको खोप प्रदान गर्न खोपको उपलब्धता सुनिश्चितता भइसकेको बताए। ठूला अस्पतालहरूमा र जनघनत्व बढी भएका सहरका विभिन्न सार्वजनिक स्थानहरूमा खोप केन्द्र निर्धारण गरी दैनिक रूपमा खोप प्रदान भइरहेको तथा दैनिक आवत जावत गर्ने स्थान जस्तै बस पार्क, काठमाडौँ उपत्यकाका मुख्य प्रवेश नाकाहरूमा यात्रुहरूलाई लक्षित गरी दैनिक खोप सेवा प्रदान गरिएको मन्त्री खतिवड़ाले जानकारी दिए। सार्वजनिक सेवा प्राप्तिको लागि कोभिड-19 विरुद्धको खोप अनिवार्य रूपमा लिनुपर्ने कानुनी प्रावधान लागू गरिएको साथै खोप लगाएको क्यूआर कोड सहितको प्रमाणपत्र स्थानीय तहबाट उपलब्ध गराउन सुरु गरिएको उनले बताए।
65 वर्षभन्दा माथि उमेर समूह, दीर्घरोगी एवं फ्रन्टलाइनर्स लक्षित गरी बुस्टर डोज भ्याक्सिन प्रदान गरिँदै आएकोमा मिति 78 माघ 27 गतेको हाम्रो खोप सल्लाहकार समितिको निर्णयअनुसार 18 वर्ष उमेर पुगेका सबै बुस्टर डोज लाउन योग्य भएका अर्थात् 6 महिना नागेका, दोस्रो खोप लिएको 6 महिना नागेका सबैलाई नै बुस्टर डोज दिने निर्णय गरेकोमा यहाँहरूलाई चाहिँ नि म के अवगत गराउन चाहन्छु भने फागुन 1 गतेदेखि 18 वर्ष उमेर नागेका 6 महिना खोप लगाएको नागेकाहरूले बुस्टर डोज सबैले लगाउन सक्नुहुन्छ। खालि सुरुवातमा मात्रै हामीले फ्रन्टलाइनर र रोगी र वृद्धबाट सुरु गरेका थियौँ भने अब 1 गतेबाट यहाँहरूले विभिन्न खोप केन्द्रमा गएर दोस्रो खोप कार्ड लगाएको देखाएर सबै लाभग्राहीले लिन सक्नुहुनेछ। 18 माथिका 5-11 वर्ष उमेर समूहको बालबालिकालाई समेत कोभिड-19 विरुद्धको खोप प्रदान गर्न खोपको उपलब्धताको लागि पत्राचार भइसकेको छ, सुनिश्चितता भइसकेको छ।
हालसम्म 4,65,70,720 खोप प्राप्त भइसकेको र 3,48,25,601 मात्रा खोप लगाइसकिएको उनले उल्लेख गरे। कोभिड-19 परीक्षणको मूल्य निजी अस्पताल प्रयोगशालामा 2000 रुपियाँबाट घटाएर 1500 रुपियाँ र सरकारी अस्पतालमा 1000 रुपियाँबाट घटाएर 800 रुपियाँमा कायम गरिएको पनि मन्त्री खतिवड़ाले जानकारी दिए। कोभिड-19 युनिफाइड अस्पताल वीर अस्पतालमा 24 घण्टा 1133 सेवा मार्फत परामर्श सेवा प्रदान गर्न सुरु गरिएको, भारतसँग सिमाना जोडिएका प्रवेश बिन्दुहरूमा स्थापित हेल्थ डेस्कको क्षमता वृद्धि गरी दैनिक नेपाल प्रवेश गर्ने यात्रुहरूमध्ये 90% स्क्रिनिङ भइरहेको तथा स्क्रिनिङ भएका मध्ये 87% भन्दा धेरैको कोभिड-19 परीक्षण भइरहेको उनले जानकारी दिए। त्यस्तै कपिलवस्तुमा फैलिएको हैजाको प्रकोपलाई समयमै नियन्त्रण गरी हैजा विरुद्धको खोप अभियान सञ्चालन गरिएको उनको भनाइ छ।
2078 अघिसम्म लक्षित जनसङ्ख्याको एक तिहाईलाई पूर्ण खोप लगाउने लक्ष्य हासिल गरिएको छ। 2078 माघ 27 गतेसम्म 12 वर्षभन्दा माथिको लक्षित जनसङ्ख्याको 77%लाई पहिलो मात्रा र 69लाई पूर्ण खोप प्रदान गरिएको छ। 12 वर्ष माथिका सबै उमेर समूहको सुरुमा हामीले 18 माथिकोलाई लक्षित समूह भनेर भनेका थियौँ। त्यो लक्षित समूह अनुसार चाहिँ 18 वर्ष माथिकालाई प्रथम डोज 89.2% गरिएको छ भने दोस्रो डोज 73.8%लाई लगाइएको छ 18 वर्ष माथिकाको। यो अघि मैले भनेको चाहिँ नि 77% एक मात्रा र 69% दुई मात्रा चाहिँ 12 वर्षभन्दा माथिका सबैलाई लगाइसकिएको छ। 79 वैशाख मसान्तसम्म लक्षित जनसङ्ख्या सबैलाई कोभिड-19 विरुद्धको पूर्ण खोप प्रदान गर्ने लक्ष्य निर्धारण गरिएको र त्यसको लागि आवश्यक पर्ने खोपको मौजात सुनिश्चित गरिसकेको छ। हाल खोप लगाउने दरलाई हेर्दा यो लक्ष्य तोकिएको मितिभन्दा अगावै प्राप्त हुने अवस्था देखिएको छ। योभन्दा अगाडि हामीले 18 माथिकोलाई चैत मसान्त भित्र लक्षित समूह सबैलाई लगाउने भनेका थियौँ भने अब 12 वर्ष माथिकालाई नै खोप लगाउन सुरु गरेको हुनाले 12 भन्दा माथिको लक्ष्य लिएको हुँदा त्यसलाई हामीले वैशाख मसान्तसम्म 12 वर्षभन्दा माथिका सबैलाई नै खोप लगाउने लक्ष्य पुरा गर्ने लिएका छौँ र अहिलेको खोप लिने लाभग्राहीको चाहिँ पर्सेन्टेज हेर्दै जाँदाखेरि त्यो लक्ष्य हामी सम्भवतः वैशाखभन्दा अगाडि नै पुरा गर्न सक्नेछौँ।
मन्त्री खतिवड़ाले मन्त्रालयको जिम्मेवारी सम्हालिसकेपछि नसर्ने रोग रोकथाम तथा नियन्त्रण सम्बन्धी बहुक्षेत्रीय कार्ययोजना 2078-83 मन्त्री परिषदबाट स्वीकृत भइसकेको, मृगौला प्रत्यारोपण, क्यान्सर रोगी र मेरुदण्ड पक्षघातका बिरामीलाई औषधि उपचार खर्च उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2078 को मस्यौदा, राष्ट्रिय स्वास्थ्य वित्त रणनीति 2078-88 को मस्यौदा, राष्ट्रिय आँखा स्वास्थ्य रणनीति 2078-86 को अन्तिम मस्यौदा, जेरियाट्रिक स्वास्थ्य सेवा रणनीति 2078, नेपाल स्वास्थ्य सेवा 2017-18, नेपाल स्वास्थ्य संस्था सर्वेक्षण 2021, टेलिमेडिसिन सेवा सञ्चालन कार्यविधि 2078, आन्तरिक नियन्त्रण प्रणाली निर्देशिका 2078 तर्जुमा भएको बताइएको छ। त्यस्तै दिगो विकास लक्ष्य हासिल गर्ने उद्देश्यले सरकार र विकास साझेदारको संयुक्त पहलमा नेपाल स्वास्थ्य क्षेत्र रणनैतिक योजना 2079-2086 तर्जुमा कार्य सुरु गरिएको मन्त्री खतिवड़ाले बताए। संघ, प्रदेश र स्थानीय गरी तीनवटै तहमा जनगणना 2078मा आधारित मातृ मृत्यु अध्ययन सम्पन्न गरिएको, कोभिड-19 संक्रमित बालबालिकाहरूको उपचार सम्बन्धी मापदण्ड, आकस्मिक स्वास्थ्य सेवा, आधारभूत स्वास्थ्य सेवा, मानसिक स्वास्थ्य, आँखा, नाक, कान, घाँटी, मुख स्वास्थ्यको लागि स्तरीय उपचार पद्धति, स्तरीय उपचार मापदण्ड जारी गरिएको जानकारी गराइएको छ। रेबिज विरुद्धको इम्युनोग्लोबुलिन शुक्रराज ट्रपिकल तथा स्वास्थ्य रोग अस्पताल टेकुबाट मात्र वितरण गरिँदै आएकोमा हाल सातवटै प्रदेशका एक एकवटा अस्पतालबाट निशुल्क उपलब्ध हुने व्यवस्था गरिएको र नेपालको मध्य भागमा ज्येष्ठ नागरिक अस्पताल स्थापना गर्ने उद्देश्यले समिति गठन गरी सम्भाव्यता अध्ययन गर्ने कार्य भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले बताए।
नसर्ने रोग रोकथाम तथा नियन्त्रण सम्बन्धी बहुक्षेत्रीय कार्ययोजना 78-83 मन्त्री परिषदद्वारा स्वीकृत भइसकेको, मृगौला प्रत्यारोपण, क्यान्सर रोगी र मेरुदण्ड पक्षघातका बिरामीहरूलाई औषधि उपचार खर्च उपलब्ध गराउने सम्बन्धी कार्यनीति 2078को मस्यौदा, राष्ट्रिय स्वास्थ्य वित्त रणनीति 2078-88को मस्यौदा, राष्ट्रिय आँखा स्वास्थ्य रणनीति 78-86को अन्तिम मस्यौदा, जेरियाट्रिक स्वास्थ्य सेवा रणनीति 2078, नेपाल स्वास्थ्य लेखा 2017-18, नेपाल स्वास्थ्य संस्था सर्वेक्षण 2021, टेलिमेडिसिन सेवा सञ्चालन कार्यविधि 2078, आन्तरिक नियन्त्रण प्रणाली निर्देशिका 2078 तर्जुमा भइसकेको छ। दिगो विकास लक्ष्य हासिल गर्ने उद्देश्यले सरकार र विकास साझेदारहरूको संयुक्त पहलमा नेपाल स्वास्थ्य क्षेत्रमा रणनीतिक योजना 2079-86 2086 तर्जुमा कार्य सुरु गरिएको छ। आगामी 2 महिनामा लागत अनुमान सहितको मस्यौदा तयार हुनेछ।
यसबीचमा 2200 आधारभूत स्वास्थ्य सेवा केन्द्रको भवन निर्माण कार्य सम्पन्न भएको, जर्मन विकास बैङ्कको सहयोगमा जेरी, रामेछाप र गोर्खामा सुविधा सम्पन्न अस्पताल भवन निर्माण कार्य सम्पन्न भई हस्तान्तरण भइसकेको र 5 देखि 10 तथा 15 बेडका 226वटा आधारभूत अस्पतालको टेन्डर प्रक्रिया भई कार्य प्रारम्भ भएको मन्त्री खतिवड़ाले जानकारी दिए।